विनोद चौधरी मान्य सदस्य छन् र तपाईंकै पार्टीको नेतृत्वमा देशका सारा उद्योग धन्दाहरू बेचिएका छन्। कानुनको बाटो अवरुद्ध गर्ने अधिकार कसैलाई हुँदैन। गर्दा गर्दै तपाईँले के पनि भन्नुभयो भने त्यो जग्गा फिर्ता गर्न म मन्जुर छु पनि भन्नुभयो।
सर नमस्कार, हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
अहिले यस्तो अवस्थामा कि सरकारमा परिवर्तनका कुराहरू आउँदै गर्दा यहाँहरूले यो सरकार मात्र होइन त्यो व्यवस्थै ढाल्नुपर्छ भनेर सडक आन्दोलनको तयारी गर्दै गर्दा देशका एकजना प्रतिष्ठित, त्यो पनि अर्बपति, एकमात्र अर्बपति व्यापारी विनोद चौधरी अध्यक्ष रहेको कम्पनी, त्यो कम्पनीले 42 सालदेखि यता 52 सालसम्म गरेर काटाकुटुक मिलाएर 18-20 वर्षदेखि जग्गा उपभोग गर्दै आएको, त्यो पनि सरकारी जग्गा, त्यो पनि थोरै होइन 10 रोपनी उनका त्यो सरकारी जग्गा उपभोग गर्ने विनोद चौधरीका भाइ पक्राउ प्रकरण के हो, कसरी हेर्नु भएको छ?
अहिले यो विनोद चौधरीका भाइ अरुण चौधरी गिरफ्तार भए भन्ने कुरा जे आएको छ, यसले दुई तीनवटा कुरा यो राज्य प्रणालीलाई बेनकाब बनाएको छ भन्ने मलाई लाग्छ।
हजुर।
हिजो हाम्रो देशमा संवैधानिक राज संस्था हुँदा जे जति प्रकारका उद्योग धन्दा कल कारखानाहरू खुले चलेका थिए, नेपाली काङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्माजीले केही महिना अगाडि वीरगञ्ज चिनी कारखानाको प्रसङ्गलाई लिएर यो हामीले बेचेकै हो, त्यो वीरगञ्ज चिनी कारखानामा काम गर्ने कर्मचारीहरूको तलब पुग्न सक्ने पनि पैसा नआउने कारखाना, त्यस्तोको के काम छ भनेर नेपाली काङ्ग्रेसले बेचेकै हो भनेर जे भन्नुभयो त्यो चाहिँ व्यापक यो देशमा गणतन्त्र आएपछि सम्पूर्ण उद्योग धन्दाहरू बेच्ने काम चाहिँ यो राज्य व्यवस्थाले गर्यो।
हजुर।
अब अहिले यो विनोद चौधरी, अरुण चौधरी यिनीहरूको जे कुरा छ, यो 42-43 सालदेखि राजदरबारको निकटस्थ रहेर यो काम कार्यवाही गरे भनेर जे भनिएको छ, त 42-43 सालदेखि राजाकै निकटमा रहेर यो काम कार्यवाही गरेको, यसमा राजा महाराजाको क्रियाशीलता संलग्नता थियो भने तपाईहरूले गणतन्त्र ल्यायौँ भनेको त 17 वर्ष भयो, आजसम्म त्यो राजाको निकट भएका मान्छेलाई तपाईँले किन कारवाही गर्नु भएन? तपाईँले कारवाही यतिखेर गर्नुभयो जतिखेर तपाईँकै पार्टीको विनोद चौधरी मान्य सदस्य छन् र तपाईँकै पार्टीको नेतृत्वमा देशका सारा उद्योग धन्दाहरू बेचिएका छन्।
हजुर।
अनि त्यो अवस्थामा अहिले आएर अरुण चौधरीजीलाई जे गिरफ्तार गरिएको छ, कानुनको बाटो अवरुद्ध गर्ने अधिकार कसैलाई हुँदैन। जे तपाईँले प्रेस सम्मेलन गर्नुभयो होला, यस्तो भन्नुभयो होला, उस्तो भन्नुभयो होला, र गर्दा गर्दै तपाईँले के पनि भन्नुभयो भने त्यो जग्गा फिर्ता गर्न म मन्जुर छु पनि भन्नुभयो।
हजुर।
र अर्को कुरा, अरू गिरफ्तार भए भनेदेखि पुलिसको चिसो छिणीमा हिरासतमा बस्नुपर्छ। तपाईँहरू त सम्पन्नशाली भएकै कारणले होला त्यो सम्पूर्ण सुविधासहित एउटा बिरामीको अवस्था देखाएर अस्पतालमा बस्नुहुन्छ। अनि अरू आम नागरिक अभियुक्त भए, काम कार्यवाही गरिए भनेदेखि अनि उनीहरूको बारेमा चुक्क बोलिदिने, उसको न्यायको अन्याय के छ भनेर बोलिदिने हुँदैन। तपाईँहरू सबै व्यापारी चाहिँ लागेर राज्यले, राज्यको अनुसन्धान गर्ने निकायले कुनै मान्छेलाई छानबिन गर्यो भन्दैमा सम्पूर्ण यो देशको उद्योग धन्दा कर्मीहरू प्रेस सम्मेलन गरेर राज्यको निन्दा गर्नुपर्छ, छानबिन पनि गर्न नपाइने। र फेरि तपाईँले भन्नुभयो गल्ती भएको रहेछ भने जग्गा फिर्ता गर्छु, तपाईँले अपराध गरेको रहेछ नि त, होइन भने तपाईँले भन्न सक्नु पर्यो यो कानुन यो ऐन अन्तर्गत मैले यसरी लिएको कुरा हो, यसमा एक पैसा कुनै पनि गैर कानुनी कुराको तलमाथि छैन भन्न त तपाईँले सक्नु भएन। अनि मैले यो उदाहरणको लागि कहिलेकाहीँ भन्ने गर्छु, मैले कसुर चाहिँ गरेकै हो, तर नजानेर गरेँ म क्षमा पाऊँ भन्यो भनेदेखि त्यो मान्छेलाई सजाय हुने कि नहुने? र फेरि अर्को कुरा के हो भने मैले कसुर गरेको छैन, त्यो जग्गा लिनु कसुर रहेछ भने म फिर्ता गर्छु। तपाईँलाई मुद्दा चलेपछि गिरफ्तार भएपछि तपाईँ कसुरदार हो कि होइन भनेर अदालतले फैसला गर्न नपाउने, अदालतमा मुद्दा चल्न नपाउने, तपाईँहरू प्रेस मिट गरेर सारा देश उद्योग धन्दा हामीले थामेका छौँ भनेर भन्ने कुरा गर्ने, अनि देश चाहिँ संसारमा सबैभन्दा बढी भ्रष्टहरूको सूचीमा पर्ने, तपाईँहरू चाहिँ अरबपति हुँदै जाने, राजनीतिक नेताहरू अरबपति हुँदै जाने। हिजो पनि त त्यो जनआन्दोलन गर्दाखेरि पम्फादेवीको पैसा ल्याएर वीरेन्द्रको श्रीमती ऐश्वर्या राज्यलक्ष्मी देवीको पैसा ल्याएर सारा मान्छेलाई बाँड्छौँ भनेर जनतामा झुट बेच्ने तपाईँहरू होइन भने। अनि अहिले तपाईँहरू राज्य सत्तामै भएको नेपाली काङ्ग्रेस, त्यही नेपाली काङ्ग्रेसकै यो काम कार्यवाही यी मान्छेहरू चाहिँ किन गिरफ्तार हुन्छन्? र यी देशका उद्योगपतिहरू ठिक छ, कसुर होला कसुर नहोला, अदालतलाई आफ्नो बाटो निर्कल गर्न दिने कि नदिने? इच्छाराज तामाङवाला कुरा के भयो? प्रेस सम्मेलन गर्ने कि नगर्ने? अनि बालकृष्ण खाँडवाला कुरामा त प्रेस सम्मेलन गर्ने कि नगर्ने? यत्रो हाम्रो देशको महान नेता, यसलाई मुद्दा चलाउन पाइन्छ भन्ने, सुनकाण्डको प्रेस सम्मेलन गर्ने कि नगर्ने? यसै कारणले गर्दाखेरि यो अहिले सरकारले जे छानबिन गरेको छ, राज्यले जे छानबिन गरेको छ, यसलाई कानुन बमोजिमको यसको कोर्स पुरा गर्न दिनुहोस्। यसैमा नै विधिको शासन र लोक कल्याणकारी राज्य व्यवस्था भन्ने कुरा देखिन्छ। होइन भने तपाईँहरूको रुल अफ ल, सत्ता, शक्ति, सम्पत्ति र दम्बको परिचय मात्रै हुन्छ, यो लोकतन्त्र भन्ने कुरा चाहिँ स्थापित हुँदैन।
अब अहिले यहाँ विषय अर्को के उठ्यो भनेदेखि ती अर्बपति व्यापारीहरूको कनेक्सन हिजो राज संस्था हुँदाखेरि पनि थियो। कोसँग थियो भन्दा दरबार निकटस्थहरूसँग थियो, दरबारसँगै थियो। रानी ऐश्वर्या र तत्कालीन राजाका भाइ धीरेन्द्रको चाहिँ सम्पत्तिमाथि पनि उनीहरूले चाहिँ नि हालिमुहाली गरेकै थिए भन्ने खालको प्रश्नहरू त्यो चाहिँ बाहिर कतिपयले उठाइरहेका छन्। त्यही भएर दरबार हत्याकाण्डपछि सबभन्दा ठुलो चाहिँ नि आनन्द उनीहरूलाई भएको थियो भन्ने पनि कतिपयको प्रश्न छ। अब यहाँले लामो समय राज संस्था चाहिन्छ भनेर वकालत गर्दै आउनुभएको व्यक्तित्व हुनुहुन्छ, त्यो खालको कनेक्सन कतै केही भ्याउ पाउनु भएको छ?
होइन, त्यो खालको केही कनेक्सन रहेछ भने तपाईँले त्यसलाई सार्वजनिक गरेर को को कसुरदार छन् समाते त भइहाल्यो नि। अहिले हाम्रो समाज कल्याण केन्द्र छ, त्यो महारानी ऐश्वर्यले त्यो समाज कल्याण केन्द्र स्थापना गरेको होइन। त्यो समाज कल्याण केन्द्रलाई तपाईँले विस्थापित गरेर अहिले उपराष्ट्रपतिको निवास बनाउनु भएको होइन। अनि महारानीसँग राजासँग कोसँग सम्पर्क थियो थिएन भन्ने अनुमानको कुरा नगरौँ न। के के कसुर भयो तपाईँले जब राज संस्थै छैन? हिजो महारानीको सङ्घमा लागेर गरेको थियो, हिजो कसको सङ्घमा लागेर गरेको थियो? राजाको त सम्पूर्ण सम्पत्ति जे थियो, तपाईँले त सम्पूर्ण राजदरबारको सम्पत्ति त सरकार अन्तर्गत लिएर आइसक्नु भएको छ त। यसै कारणले गर्दाखेरि यी कुराहरू गरेर अहिले तपाईँको गणतन्त्रको असफलतालाई त्यो हिजोको राज संस्थाको सफलतासँग त्यो असफलता लुकाउने काम यो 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 दुर्नियत मात्रै हो। होइन भनेदेखि अहिले तपाईँहरूले गद्दीच्युत गरेका राजा ज्ञानेन्द्र तपाईँहरूको गणतन्त्रको कार्यान्वयन भएको 17 वर्ष हुँदा हरेक गाउँ गाउँ जिल्ला टोल आदि इत्यादि जाँदाखेरि सम्पूर्ण नेपाली जनता त राज संस्था जिन्दाबाद, श्री 5 ज्ञानेन्द्र जिन्दाबाद भन्न थालेका छन् नि। तपाईँले भने जस्तो राजा महाराजाले यो नचाहिँदो कुरा गरेको थियो भने जनता यो कुरा भन्थे। हिजो तपाईँ त्यही राजाले, यही ज्ञानेन्द्रले आफू राजा हुनका लागि दाजुभाउजू मार्यो भनेर त्यही संस्थालाई बदनाम गर्नुभयो। 17 वर्ष भयो आजसम्म तपाईँ केही छानबिन गर्ने काम कार्यवाही गर्न सक्नुहुन्न। तपाईँले बनाएको राणा भाटजीको आयोगले कसुरदार भनेन। अब फेरि अहिले यो जे गतिविधि भइराखेको छ, कसुरदार तपाईँहरू, ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट अनुसार पनि देश कङ्गाल बनाउने तपाईँहरू, सुन तस्करी लगायतका कुराहरूमा नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेच्ने तपाईँहरू, पशुपतिमा सुनको जलहरी खाने बेच्ने तपाईँहरू, तपाईँ नै हिजो राजा ज्ञानेन्द्रकोमा पाउ परेर प्रधानमन्त्री पाउँ भन्ने, अहिले राजालाई तँ प्रधानमन्त्री हुन आइज भनेर खबर भन्ने पनि फेरि तपाईँहरू।
हजुर।
राजा प्रधानमन्त्री हुँदैन नि। यस कारणले गर्दाखेरि यो राज्य प्रणालीको असफलता, असक्षमता, अयोग्यता, जे जे कुरा छन् त्यो सबै कुरालाई लुकाउन छिपाउनका लागि मात्रै तपाईँले हिजोको राज संस्था, त्यो पनि लोकप्रिय राज संस्था, संसारका 116वटा राष्ट्रले शान्ति क्षेत्रको प्रस्ताव, नेपाललाई शान्ति क्षेत्रको प्रस्तावको रूपमा स्वीकारेका, आज एन्टोनियो गुटेरेस आएर शान्तिको कामना गरिदिनुपर्छ। तपाईँहरू एउटा सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक पास गर्न सक्नुहुन्न। हे भगवान, यो निन्दा गरेर कति निन्दा गर्ने, कति बोल्ने। यसै कारणले नेपाली जनताको जुन राज संस्थाप्रतिको मोह, राज संस्थाप्रतिको आकर्षण, तपाईँहरूको असफलता जे जनताले अब भोगिराखेका छन् र प्राविधिक रूपले मात्रै, फेरि अहिले भर्खरै प्रतिनिधि सभा सुरु भयो होइन, गएको प्रतिनिधि सभा 6 महिना 8 महिना चल्दाखेरि यो प्रतिनिधि सभाको बैठक आजबाट सुरु हुनुभन्दा अघिदेखि आम संसारलाई म जिम्मेवारीका साथ निवेदन गर्न सक्छु, सम्पूर्ण संसदीय दलको बैठक बसेर के भने, गएको प्रतिनिधि सभामा संसदमा कोरम पुगेन, अनि सबैले संसदीय दलको बैठक बोलाएर होइन सबै मिटिङ बैठकमा उपस्थित हुने।
हजुर।
तपाईँलाई नेपाली जनताको प्रतिनिधि बनाएर संसदमा पठाएको लाखौँ करोडौँ तलब, सुविधा, भत्ता, गाडी मोटर अनेक चढ्नुहुन्छ, मैले तिरेको कर तिरेर पार्लियामेन्टको बैठकमा कोरम पुग्दैन। यिनै पतितहरू होइनन् भने, यही पतितहरूको यो राज्य प्रणाली होइन। अनि 6 महिना 8 महिना तपाईँ बस्दा अर्बौँ राज्य कोषबाट तलब खानुभयो, एउटा जो 17,000को हत्यारा गर्ने त्यो पीडितहरूले न्याय पाउने एउटा कानुन बनाउन सक्नुभयो। लाज लाग्दैन यो राज्य व्यवस्थाका मान्छेहरूलाई? अनि तपाईँ आफै नेपाली काङ्ग्रेसको सदस्य, तपाईँ आफै नेपाली काङ्ग्रेसको घराना, कहिले तपाईँ एमालेको घरानाबाट तपाईँ समानुपातिक कि समानुपातिकी मान्ने, कहिले तपाईँ नेपाली काङ्ग्रेसको तर्फबाट मान्ने भनेपछि तपाईँहरूलाई यो उद्योगपति हुँ भन्ने मान्छेहरूलाई साँच्ची भन्ने हो भने हेर्नुहोस् त त्यो राज्य सत्ताको मोह, एनसेलवाला कुरालाई हेरौँ त हामी। अनि भुटानी शरणार्थीका कुराहरूमा त्यो करोडौँ करोडौँ, मैले धेरैचोटि भनेको छ, फेरि पनि दोहोऱ्याएर भन्छु, म करोड भ्रष्टाचार गर्छु र मलाई छानबिन गर्न तपाईँले पक्रिनु भयो भने लाख रुपियाँ तिर्यो भने छुट्न पाउँछु। करोड खाएर
यो जग्गा फिर्ता गर्ने कुरा आयो त अझ यो पनि उन्मुक्तिको बाटो होला त्यसो भए।
यसैले करोड खाएर लाख रुपियाँ तिरेर छुट्ने कति तपाईँहरूको भ्रष्टहरूको बिजनेस छ यो। अनि जग्गा फिर्ता गर्छु भनेपछि मैले भन्ने गरेको छु, मलाई कसैले कर्तव्य ज्ञान मुद्दामा पक्रेर मुद्दा चलायो सरकारले भने, राज्यले भने, न्यायाधीशको अगाडि मैले भन्छु, श्रीमान मैले त खुकुरीले त्यसको गर्दन मात्रै छिनाइदिएको हो, त्यो आफै मर्यो, गर्दन छिनाउने त खुकुरी हो नि, मलाई सजाय हुनु हुँदैन भन्ने खालका यिनीहरू छन्। यी सबै हेर्नु त कुन चाहिँ अपराधबाट, अपराधको साम्राज्यबाट मुक्ति छन्। अब अहिले जग्गा फिर्ता गर्छु भनेपछि मुलुक त लुट्याएर छ नि त। हिजो राजा थियो त्यसैको नजिकको लागेर खानुभयो, आज गणतन्त्र भयो त्यसैको नजिक लागेर खानुभयो, आज सुन ल्याउँदै हुनुहुन्छ त्यसैको लागि, त्यो त्यत्रो ठुल्ठुला सुन गाल्नेहरू ती कहाँबाट आए ती?
बाफ्रे बाफ्रे। र फेरि ठिक छ, तपाईँ अर्बपति खर्बपति जे हुनु होला, तपाईँले आफ्नो गर्नुभयो होला मेहनत दुःख, तर तपाईँले भनेको एउटा कुरा विनोदजी, मैले त यो देश परिवर्तन गरेर अन्तै कतै जाउँ भनेको थिएँ, यो परिवारले आदि इत्यादिले गर्दाखेरि यहाँ बसेको आज यो दुःख पाएँ भनेर तपाईँले भन्दा तपाईँ कति ठुलो राष्ट्रवादी हुनुहुँदो रहेछ है। तपाईँलाई राष्ट्र चाहिएको रहेछ कि मुलुक लुट्नु परेको रहेछ? यही मुलुकमा बसेर अर्बपति हुनुभयो, यही मुलुकको सरकारी सम्पत्तिमाथि दोहन गर्नुभयो, अनि यही मुलुकको राज्य प्रशासनले तपाईँलाई कार्यवाही चलाउँदा तपाईँ मुलुकको राष्ट्रियतालाई निन्दा गर्नुहुन्छ। वाह! अनि त्यो संसद, त्यो गणतन्त्र, त्यो पार्लियामेन्ट, अनि त्यसलाई भोट दिने हामी तमाम नेपाली जनता। यसै कारण यो राज्य प्रणालीको अन्त्य र राज संस्थाको निरन्तरता भनेर मैले सधैँ भन्ने गरेको कुरा यसै कारणले।
कोही व्यक्ति पक्राउ पर्न पाएको छैन, खास गरी ठुला भिआइपीहरू, उनीहरू चाहिँ ठ्याक्कै बिरामी भइहाल्ने, अस्पतालका डिलक्स रुम चाहिँ जेलको रुम चाहिँ बनिदिने, ल म तन्न सुत्न पाए भइहाल्ने। के हो यो? अरू त चिसो छैन गरेर जाकिनै पर्छ त फेरि।
मैले भर्खरै अगाडि पनि निवेदन गरेँ, त्यो सुविधा राज्यले किन प्रदान गरेको होला? हिजो सुन तस्करीको गतिविधिमा देशको प्रमुख प्रतिपक्षी पार्टीले सिआइबीले अनुसन्धान र छानबिन गरेको कुरा भएन भनेर संसद अवरुद्ध गर्यो र सुन तस्करी गर्ने छानबिन कमिटी बनायो। आज कहाँ छ त्यो कमिटी? केपी शर्मा ओलीजीको टाइममा 30 केजी सुनको बारेमा तलमाथि घटना परिस्थिति भएको 500 पृष्ठ कति लामो त्यो प्रतिवेदन सेदन आदि इत्यादि त्यो कमिटीलाई बुझाइएन। अनि देशका अपराधलाई अनुसन्धान गर्ने छानबिन गर्ने निकायले उसको अधिकार क्षेत्रभित्र पर्ने काम आउँदैखेरि त्यही आजी आटामा पनि भन्नुहोस्, त्यो एउटा टङ्कमणि शर्मा कि के भन्ने मान्छेकोमा तपाईँले छानबिन कमिटी बनाउनु भयो। अर्बौँ राज्य कोषबाट म तपाईँलाई तलब खुवाएर सिआइबी र सिबिआई बनाएर राख्ने, प्रहरी अनुसन्धान निकाय राजस्व अनुसन्धान गर्ने, अनि जब काम आउँछ अनि तपाईँ बेग्लै अर्को कमिटी बनाएर फेरि लुटेर खाने, अनि फेरि के गर्ने? आम जनता गरिब दुखी भयो भने अस्ति एउटा जोगीलाई तपाईँले पक्रिनुभयो, यहाँ हिन्दू राष्ट्रको बारेमा आन्दोलनमा निस्क्यो भनेर चिसो छिणीमा थुन्नुभयो, अहिले अर्बपतिको लागि होटलका डिलक्स रुम खुला राख्नुभयो। यो कुनै विधिको शासन हो यो? अनि त्यहाँबाट जब पक्राउ पर्छ अनि बिरामी भइहाल्छ, किनभने डाक्टरलाई पनि त पैसै चाहियो होला नि त, होइन यो मान्छे यो बिरामी छ भनेर लेखिदिए त भइगयो। अनि त्यहाँबाट मानवाधिकारका गफ चाहिँ दिने, अनि विधिको शासन चाहिँ उहाँहरूलाई लागू नहुने। यसै कारणले यो पनि वास्तवमा कानुनको धज्जी उडाएकै हो,
अब एउटा पाटोमा चाहिँ उहाँले कथम कदाचित जग्गा फिर्ता गरिदिनु भयो भने, हिजो यहाँ के नजिरबाट टेकेर कतिले बोल्यो भने विष्णु पौडेलका छोराले जग्गा फिर्ता गर्दा बालोटार प्रकरणमा मुछिनु परेन भने उहाँले पनि फिर्ता गरिदिनु भयो भने हिजो अब के के मिलेन होला, लिनुभयो होला, देशको अर्बपति भन्ने कोणबाट छुट उन्मुक्ति सुविधा छ कि छैन कानुनी गुन्जाइस?
कुनै मूल्यमा छैन। तपाईँले मान्छे मार्नुभयो, तपाईँलाई गिरफ्तार गरिएन, तपाईँ अपराधी हो कि होइन? तपाईँ उप कुनै अभियोग लागिसक्यो, मुद्दा पो नचलाएको त तपाईँ निर्दोष भएको त होइन नि। दोषी र निर्दोष भन्ने त को हो? अदालत हो। तपाईँ अदालतै नभइकन कसरी निर्दोषी हुनुभयो? यसै कारण विष्णु पौडेल होस् कि कृष्ण पौडेल होस्, तपाईँको त्यो अपराधको तलवार तपाईँको टाउकोमा झुन्डी नै राखेको छ। ललिता निवास प्रकरण 2020 सालदेखिको कुरा होइन, 60 वर्ष भयो होइन, चलिरहेछ। यसै कारणले गर्दा सुरुमा तपाईँले जिज्ञासा जे राख्नु भएको थियो, सत्तामा बसेका मान्छेहरूको लागि हामी भन्ने गर्छौँ कानुनी भाषामा rule of law, rulers law, शासकको विधान कि विधिको शासन? यो अहिलेको हामी जे प्रश्न उत्तर छलफल गरिरहेका छौँ यो शासकको विधान। रवि लामिछानेको पनि त दुईटा पासपोर्टको मुद्दा नचलाएको नै, त्यो त स्थगित न छ। र सरकारी मुद्दा, यस्ता काम कार्यवाहीको मुद्दा, एउटा मुद्दा अहिले मैले नाम लिन चाहन्न, अदालतको विचाराधीन छ। 2028 सालमा भूमि सुधार नापी हुँदा त्यो फिल्डबुक किर्ते गर्यो भन्ने मुद्दा अहिले 2080 सालमा लाग्दैछ। यस कारणले गर्दाखेरि तपाईँहरू यो नठान्नु होला म अपराधबाट उन्मुक्त हुँ, किनभने अदालतले सफाइ दिनु पर्यो। तपाईँले त इच्छाराज तामाङ जस्ताहरूलाई कतिवटालाई सफाइ दिनुभएको छ नि, मुद्दा चल्दा के हुँदो रहेछ। यसै कारणले गर्दा यो विष्णु पौडेलको उदाहरण लिएर अहिले त तपाईँको राज्य सत्ता होला, मनपरी गर्नु होला, तर के भने तपाईँ कानुन, संविधान, समाज, विधिको शासन, मानवाधिकारको आँखाबाट सदैव दोषी हो।
अब यति प्रश्न दिनुभएपछि अरू जानु परेन, तर एउटा विषय चाहिँ एउटा ठ्याक्कै यहाँ बताइदिनु त। त्यसो भए अहिले गृहमन्त्रीले देशको अर्बपति व्यापारीलाई 18 वर्ष 20 वर्ष पछिको यो केसलाई चाहिँ नि छुनु भनेको के कति कारणले छोयो होलान्? एउटा कुरा के भन्दैछन् भने काङ्ग्रेसको एउटा तब्का अथवा सभापति नै आफ्नो छोराको बिहेमा लागेको बेलामा अब डाक्टर आर्जु राणा निकटस्थ व्यापारी भनिन्छ विनोद चौधरीलाई, उनी आर्जु राणा चाहिँ नाचगानमा व्यस्त भएकै बेलामा सामाजिक सञ्जालतिर नाच्दै गरेका भिडियोहरू आइरहेका पनि छन्। त्यो अवस्थामा फ्याट्टै यो सरकारले आँटै गरेर चाहिँ नि ती व्यापारीमाथि बागेजापो हान्यो अथवा होइन त्यस्तो थिएन, सल्लाह सरसल्लाह गरेरै प्लान गरेरै यो खालको कदम चालियो होला।
मलाई त यो सुन्दा पनि पीडा लाग्छ। भर्खरै हामीले ट्रान्सपरेन्सी इन्टरनेसनलको कुरा गऱ्यौँ र योभन्दा अगाडि पनि एसियामा सबैभन्दा गरिब देशको रूपमा नेपाललाई चित्रण गरियो। अनि तपाईँ राजनीति गर्ने र तपाईँ व्यापारीहरू चाहिँ अर्बपति कसरी हुनुभएको छ? र जनता सत्य निरूपण तथा मेलमिलाप आयोग टिआरसी अब जति सारा सुनिएको छ सधैँ, तपाईँहरूद्वारा मारिएका 17,000 नेपाली जनता न्याय नपाएर सडकमा रोइराखेका छन्। अहिले रुस र युक्रेनको युद्धमा मारिएका नेपालीहरूको पीडा आफ्नो ठाउँमा छ। अहिले तपाईँ राज्य सत्तामा बसेका मान्छेहरूको यो नाच्ने बेला हो, यो गीत गाउने बेला हो? हो, तपाईँको घर परिवार आदि इत्यादि विवाह शादी बिहा यो आफ्नो ठाउँमा होला। फेरि अर्को कुरा तपाईँ हेर्नुहोस्, जब राजा ज्ञानेन्द्रले वीरगन्जमा राजदरबार हत्याकाण्डमा आफूलाई अन्याय भएको कुरा दोहोऱ्याए र अहिले विनोद चौधरी त त्यतिखेर राजदरबारको नजिक थियो भनेर मुद्दा चाहिँ तपाईँ चलाउने, अनि विनोद चौधरी राजदरबारको नजिक रहेछ कि सधैँ सत्ताको नजिक बसेर चाहिँ देशमा राष्ट्रिय ढिकुटीलाई अपचलन गर्ने, राष्ट्रको सम्पत्ति जग्गा जमिन हडप्ने कुरा गर्दो रहेछ भने हिजो राजाको सत्ता थियो होला उसैसँग नजिक हुने र अरबपति हुने, अहिले राज्यको सत्ता यो काङ्ग्रेस माओवादीसँग होला त्यसैको निकट भएर यो कुरा गर्ने। र नारायण काजी श्रेष्ठजीहरूले अहिले होइन यो त 43 सालमा राजाको टाइममा पो भएको थियो भनेको कारणले गर्दा राजपरिवारको यो भ्रष्टाचारमा छ भनेर जोड्न खोज्या हो तिमीले। हो थियो भने त तिम्रो नेपाली काङ्ग्रेसको सदस्यलाई किन गर्थ्यौ त? त्यतापट्टि मात्रै नहेर्नुहोस्, यतापट्टि पनि हेर्नुहोस्। र तपाईँले हिजो छानबिन गर्दा राजदरबारलाई तपाईँले दोषी देख्न सक्नु भएन। र फेरि पनि अहिले पनि तपाईँ सत्ताको निकट भएर आफ्नो अपराधलाई मैले अघि पनि भनिसकेँ, सम्पूर्ण हाम्रो नेपाल उद्योग वाणिज्य सङ्घ प्रेस सम्मेलन गरेर कसुरदारलाई उन्मुक्ति दिनुपर्छ भन्छ। कसुरदार मैले जग्गा लिएको गल्ती हो भने फिर्ता गर्छु। अब के होला? अनि होइन यो त्यही बिहामा लागेको, यता दुलैलाई गहना बनाएको, तपाईँ चाहिँ मुलुक लुटेर अर्बपति हुनुभएको छ, जनता सडकमा रोइराखेका छन्। अनि राज्यको एउटा निकायले भ्रष्टाचारको बारेमा कार्यवाही गर्यो भन्दैमा हिजोको राज्य सत्ताको पो नजिक थियो त भन्यो भने अहिले चाहिँ कसको नजिक छ त? विनोद चौधरी त शेरबहादुरजी कहाँ गएर त कम्प्लेन गर्नुभएछ त, अनि पुष्पकमल दाहालजीप्रति उहाँले त कटाक्ष गर्नुभएछ भन्ने कुरा आम सञ्चारमा आएको छ, हो कि होइन दैव जानोस्। तर अपराध त जसले गरे पनि अपराध होला नि। त्यसकारण तपाईँले अपराधी होइन भन्नु भएन। तपाईँकोमा मुद्दा चल्यो भने तपाईँ अदालत जाने, तपाईँलाई कानुन र संविधानको बाटोबाट तपाईँले उन्मुक्ति लिने हो। तपाईँ प्रधानमन्त्री र त्यो राज्य सत्तामा बसेका मान्छेहरूको पछि पछि दौडिनुहुन्छ भने कसरी हुनुभएछ अर्बपति?
यो अर्बपति कसरी हुनुभएछ भन्ने प्रश्नमा एउटा जोड्न मन लागेको चाहिँ यो देशमा जुन 50-55 जना व्यापारीहरूले नै राज गरिरहेका छन्, बैङ्क उनीहरूकै, ठुल्ठुला यो चाहिँ नि सबै चाहिँ गाडीदेखि अब जे जे भनौँ व्यापार संरचना सबै उनीहरूकै, ती व्यक्तिहरूले राज गरेको कारणले गर्दाखेरि यो परिस्थिति भनेर अहिले सडकतिर आवाजहरू गुन्जिरहेको परिस्थितिमा यो व्यापार गर्नेहरूको नियत चाहिँ राज्य संयन्त्रमा कसरी हुन्छ, लुपहोल खोज्ने हुन्छ अथवा त्यो कर्मचारी संयन्त्र र नेताहरूको भ्रष्ट आचरणको कारणले उनीहरूले फाइदा लुटेका हुन्, उनीहरूको खास दोष हुँदैन त?
हरिजी, फेरि पनि पीडाका साथ भन्नुपर्छ, तपाईँको राज्य व्यवस्थाले अथवा तपाईँको नेपाली जनताको आर्थिक अवस्थाले यो राज्य व्यवस्था तीन तहको सरकार थाम्छ। गएको वर्ष 63 अर्ब हो क्यारे स्थानीय निकायको बेरुजु। एउटा गाउँपालिका नगरपालिकाको निर्वाचन लड्नका लागि तपाईँलाई करोड करोड खर्च गर्नुपर्छ। त्यो निर्वाचन लड्ने करोडौँको खर्च गर्ने सम्पत्ति कहाँबाट आउँछ? कि चाहिँ तपाईँले त्यही सहकारी लुट्नु पर्यो, कि चाहिँ तपाईँले व्यापारीसँग चन्दा लिनु पर्यो। व्यापारीसँग तपाईँसँग मैले चन्दा लिएँ भने अनि म चुनाव जितेर जाँदाखेरि तपाईँको हित गर्छु कि भोट हाल्ने मान्छेको हित गर्छु? यसै कारणले यो त्यो सेनिटरी प्याड किन्दा, बेटी बचाऊ साइकल किन्दा हेर्नुहोस् त अर्बौँ अर्ब भ्रष्टाचार। सेनिटरी प्याडमा आर्जु देवाजीलाई त हाम्रोभन्दा राम्ररी थाहा होला सेनिटरी प्याड, त्यसमा भएको भ्रष्टाचार हेर्नुहोस् त। अनि हेलिकप्टर चढेर नआउने मान्छेलाई भोट नदिनु भन्ने अवस्था भएपछि नेपाली जनताले दिएको मत र तपाईँले त्यो व्यापार आदि इत्यादिबाट उठाएको जे छ त्यो तपाईँको आम्दानीको स्रोत, राज्य सत्तामा बसेका मान्छेले गैरकानुनी रूपले व्यापारी घरानाबाट चन्दा असुल गर्ने, अनि त्यो चन्दा असुल गर्ने कुरा चाहिँ व्यापारीलाई कस्तो कस्तो कानुन बनाइदिँदा सजिलो हुन्छ त्यो कानुन बनाउने। अघि तपाईँले भन्नुभयो यो त 8-10वटा कुनै के मोटर सोटर गर्ने अथवा यी ब्याङ्क स्याङ्क चलाउने भने, त म अर्थमन्त्री भएँ, मलाई चाहिँ 5वटा 10वटा व्यापारीहरूले 15 करोड लगानी गरेका छन्, म चुनाव जितेर आएँ। अब मैले ब्याङ्कको कानुन बनाउँदा कसको लागि बनाउँछु? होइन भनेदेखि ब्याङ्क, कर्मचारी, सहकारीका नाइके धनी हुने, जनता चाहिँ गरिब हुने कसरी हुन्छ? आज अहिले भर्खर म समाचार पत्र हेर्दै थिएँ, पोखरामा अब अहिले रवि लामिछानेजीहरूको विरुद्ध पनि सहकारीको विरुद्ध
हो, 18 जना रवि लामिछाने सहित 18 जना विरुद्ध उजुरी परेको छ सहकारी ठगीको।
उजुरी परेको छ र अहिले यो अरुण चौधरी विरुद्ध पनि 48 जना बाँसबारीका मान्छेहरूले उजुरी गरेका छन्। अब तपाईँ उहाँलाई पक्रिने कि नपक्रिने, कारवाही गर्ने कि न? अर्को एउटा आम नेपाली नागरिक विरुद्ध परेको उजुरी भए तपाईँ के गर्नुहुन्थ्यो? यस कारणले गर्दाखेरि सम्पूर्ण राजनीतिक प्रणाली नै भ्रष्ट छ। अनि त्यसैले नेता र यो व्यापारी र ब्याङ्क चाहिँ मौलाउने, जनता चाहिँ बौलाउने। जिउँदै आगो जलाएर आत्मदाह गरेनन् मान्छेले, देखेनौँ हामीले। अस्ति एकजना स्वास्नी मान्छेले अदालतभित्रै आत्मदाहको प्रयास गरिनन्? रिगल काण्ड के भयो हामीले हेरेका छैनौँ। र ती हत्यारा जेलबाट निस्किँदा लाभा लस्कर सहित अर्बौंका गाडी मोटरको त्यो लाभा लस्कर कहाँबाट आयो? यिनै व्यापारी उद्योगपतिहरूबाट आएको होइन? अनि ती 48 जना उजुर गर्ने नेपाली जनता तिनीहरूले के त्यो गणतन्त्रको विरुद्धमा उजुर गरे हो, राज संस्थाको पक्षमा उजुर गरे हो? ती जनताले गरेको उजुरी के हुन्छ?
यो सम्पूर्ण राज्य प्रणाली नै भ्रष्ट छ भन्दै गर्दा जस्तो अहिले यहाँहरूले होइन यो भ्रष्ट भयो राज्य प्रणाली, त्यस कारणले संवैधानिक दायित्व बोकेको राज संस्था भयो भनेदेखि भन्ने खालको अभियान चलाइरहनु भएको छ। माधव नेपालको त के तर्क आयो भने राजालाई प्रधानमन्त्री हुन यदि इच्छा हो भनेदेखि चुनाव लडेर आए भइगयो नि, चुनाव मार्फत जनताबाट अनुमोदन भएर आउनु पर्यो नि, यी खालका तर्कहरू पटक पटक दोहोऱ्याइरहेका छन्। पछिल्लो तर्क पनि यही खालको छ।
अब माधव नेपालजीलाई यति कुरा थाहा होला अथवा हुनुपर्छ, पक्का थाहा छ भन्ने लाग्छ मलाई। म उहाँको योग्यतामा पूर्णत विश्वास राख्छु। उहाँ आफैले राजा ज्ञानेन्द्रलाई प्रधानमन्त्रीको लागि बिन्ती पत्र हालेको हो। त्यसैले राजा हुने मान्छे प्रधानमन्त्री हुँदैन भन्ने कुरा उहाँलाई थाहा छ के। त्यो कहिलेकाहीँ दिमाग खुस्किन्छ त, अब खुस्क्यो होला
होइन। अनि त्यो मन्त्री परिषद गठन गर्दाखेरि त राजाले त्यसो भए मन्त्री परिषदको अध्यक्ष आफ्नै नेतृत्वमा बनाउनुको अर्थ प्रधानमन्त्री हुनुभएको हो नि त भन्ने पनि जिकिर गरेका छन् नि।
हो। त्यसैले गर्दाखेरि अब तपाईँले धान रोप्नुभयो अनि त्यो धानको चामलको भात खानुभयो भनेदेखि होइन यसले त धानको बोट पनि खाएको हो नि भने पनि त भयो नि, फल्न त फलेकै हो। तर के भने त्यही मन्त्री परिषदको अध्यक्ष भएर फेरि माधव नेपालजी होइन, सम्पूर्ण 62-63 को आन्दोलनका कर्ताहरूलाई मैले स्मरणको लागि भन्दैछु, तिमी शेरबहादुर देउवा होइन, तिमीले प्रतिनिधि सभा विघटन गरेको। राजाले 61 माघ 19 गते अनेकन कुरा भन्दा भन्दै त्यो 2047 को संविधान अन्तर्गतको कुनै पनि संसदले पुरा आयु काम गर्न पाएन। मनमोहन अधिकारीजी आउनुभयो, उहाँले पनि विघटन गर्नुभयो। गिरिजा उहाँ विघटन गर्ने, अब सबै विघटन गर्दा गर्दै पछिल्लो पटक शेरबहादुरले विघटन गर्यो भने संविधान र कानुनले प्रतिनिधि सभा प्रधानमन्त्रीले विघटन गर्ने अथवा बहुमतले विघटन गर्ने र नेपाली जनताले छान्ने होइन। राजा ज्ञानेन्द्रले के भने, माधव नेपालजीलाई याद होस् कि म जनताका लागि, जनताको अभिमतका लागि चुनाव गराउँछु भन्दा गिरिजा लगायतका, माधव नेपाल लगायतका, प्रचण्ड लगायतकाले राजाले उठाएका उम्मेद्वारहरू सबैलाई टाउको काट्नु, हत्या गर्नु भने कि भनेन। त्यही निर्वाचन राजाले भन्दा चाहिँ निरङ्कुश, अनि तपाईँले भन्दा चाहिँ प्रजातन्त्र। राजालाई तपाईँले प्रजातन्त्र अभ्यास गर्न दिनुभयो एक। र अर्को कुरा के गर्नुभयो तपाईँहरूले भने, जब प्रतिनिधि सभा तपाईँले विघटन गर्नुभयो, राजालाई तपाईँले 62-63 को आन्दोलनद्वारा प्रतिनिधि सभा पुनर्स्थापित गर्न लगाएको हो कि होइन 2063 जेठ 4 गते भने, अब वैशाख 11 गते शाही घोषणा भनेदेखि अनि तपाईँ चाहिँ राजालाई निरङ्कुश काम गर्न लगाउने नभए राजाले प्रतिनिधि सभा बनाउने कुन संविधान थियो, कुन कानुन थियो? त्यही निरङ्कुशताबाट आउनु भएको होइन तपाईँहरू। विनोद चौधरीजीहरू, शेरबहादुरजीहरू, पुष्पकमल दाहालजी, केपी शर्मा ओलीजी सबै त्यही राजाको निरङ्कुश कदम तपाईँलाई सत्तामा पुर्याउन चाहिँ महान भयो। र त्यतिखेरको प्रतिनिधि सभामा त माओवादी त संसद सदस्य थिएनन्, उनीहरू त जङ्गलमा मान्छे मार्थे भने केपी शर्मा ओलीजी बराबरको 82 कि 83 सिट बराबरको प्रतिनिधि सभा बनाउने को? तपाईँहरू निरङ्कुश होइन? लाज छैन तपाईँहरूलाई? त्यस कारणले गर्दा राजा निरङ्कुश नभइदिएको भए तेरो प्रतिनिधि सभा पुनर्स्थापितै हुँदैन थियो। तर अब 17 वर्ष पछाडि नेपाली जनतालाई तपाईँहरूले जति ढाँट्नुभयो, अब जनता तपाईँको ढाँटमा छैनन्।
यो प्रसङ्गमा राजाले जुन दरबार हत्याकाण्ड बारेमा स्पष्टीकरण दिइसके पछाडि माधव नेपालको एउटा फेरि प्रतिक्रिया आयो। तत्कालीन समयमा उहाँ त्यो छानबिन समितिमा पहिला बस्छु भन्नुभयो, पछि बस्दिनँ पनि भन्नुभएको थियो।
हाम्रो प्रधानमन्त्रीले प्वाक्क बोल्नुभयो दरबार हत्याकाण्ड छानबिन हुन्छ भनेर। गिरिजाबाबु त मसँग सल्लाह नगरी बोल्नुहुन्न थियो, उहाँ अलि छिटो बोल्नुहुन्छ भनेर प्रतिक्रिया दिएको देखियो। माधव नेपाल त्यो विषयसँग सम्बन्धित भएर फ्याट्टै यो प्रतिक्रिया दिनुको पछाडि केही अन्तर रहेछ?
अब माधव नेपालजी कसरी प्रधानमन्त्री हुनुभयो थाहा छ? माधव नेपालजी निर्वाचनमा पराजित भएको मान्छे,
त्यो पनि दुई दुई ठाउँबाट।
दुई दुई ठाउँबाट, अनि समान पातकी भएर उहाँ चाहिँ संविधान सभामा पुग्नु भएको। तपाईँ आफू नेपाली जनताले छानेको प्रधानमन्त्री नै होइन, तपाईँलाई भूतपूर्व प्रधानमन्त्री भन्नु नै अभिशाप हुन्छ। त्यसैले तपाईँ राजा ज्ञानेन्द्रलाई तपाईँसँग नदाँच्नुहोस्, एक। र अर्को कुरा, अहिले तपाईँले जिज्ञासा राख्नु भए अनुसार होइन यो प्रधानमन्त्री हुन आउनुहोस् अथवा माधव नेपालजीले गिरिजाप्रसाद कोइरालाजीले पनि मलाई सोध्नुहुन्थ्यो भनेपछि त तपाईँहरू त के गर्नुहुन्थ्यो के गर्नुहुन्न थियो भनेपछि दिल्लीको 12 बुँदे समझदारी सहीछाप गर्दाखेरि तपाईँहरू सबैजना कसलाई सोध्नुहुन्थ्यो? प्रणब मुखर्जीलाई सोध्नुहुन्थ्यो, दिल्लीलाई सोध्नुहुन्थ्यो, दिल्ली दरबारलाई खुसी गर्नुहुन्थ्यो। अनि त्यहाँबाट अहिले यो राजाको बारेमा यसरी प्वाक्क बोल्दा त हुँदैन भनेपछि होइन, राजा भने चाहिँ प्रधानमन्त्री मन्त्रीभन्दा धेरै विशिष्ट हो, त्यो राष्ट्रिय एकताको प्रतीकको रूपमा हुन्छ, त्यसकारण राजाको बारेमा चाहिने नचाहिने नबोलिहाल्नु है भनेको पो त राजाको विरोध गरे कहाँ हो र भने राजालाई सम्मान गरे नि त, किनभने त्यहीँ बिन्तीपत्र दिन गएको ज्ञानेन्द्रलाई बिन्तीपत्र बुझाउने त माधवजी मात्रै हो र चुनाव हारेर प्रधानमन्त्री भएको मान्छे पनि माधव नेपाल मात्रै हो।
खैर अन्तिममा पनि छौँ। अब एक किसिमको यो व्यवस्था ढाल्ने प्रयत्न साथ रस्साकसीहरू चाहिँ दौडधुपहरू चलिरहेकै परिस्थिति पनि छ। दुर्गा प्रसाईले त फागुन 1 भनेर मिति नै तोकेर उनी सडकमा उभिने कुरा गरिसकेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी यसो हेर्दैछ, माहौल जोखाना हेर्दै गरिरहेको परिस्थिति छ। यहाँहरू पनि लाग्न आँटिराख्नु भएको छ। के हुने अथवा के छ तयारी त्यो ठ्याक्कै?
हामीले अहिले राप्रपा नेपालको कुरा गर्दा हामी मेची महाकाली, अब हालाकि यो राप्रपा नेपाल पहिले अगाडि 62-63 देखि नै भए पनि बिचमा आदि इत्यादि के के गणतन्त्र राजतन्त्र भन्नुभयो हाम्रो पार्टीको अध्यक्षजीले, फेरि होइन यो गणतन्त्रवाला कुरा होइन राज संस्थै भन्नुभयो। त्यसैले गर्दा हामी अहिले देशव्यापी रूपमा आफ्नो सङ्गठन कमिटी बनाउन पनि लागेका छौँ र फागुन 1 गतेदेखि गणतन्त्रको विरुद्धमा जोसुकैले गरेको आन्दोलन होस् त्यसमा हाम्रो क्रियाशील सहभागिता, चाहे त्यो दलगत एकताको कारणले होस्, चाहे त्यो मोर्चाबन्दीको कारणले होस्, चाहे त्यो सहकार्यको कारणले होस्, दलगत एकता सबै दलहरू समान विचार राख्ने दल एक ठाउँ बसौँ। अब त्यो भएन भने तपाईँको दल तपाईँसँग छ, मेरो दल मैसँग छ, उहाँको दल उहाँसँगै छ भने अब ठिकै छ, हामी दलीय मोर्चा बनाउँ, त्यसरी जाउँ। त्यो पनि गर्न सक्दैनौँ भनेदेखि हामी सहकार्य गरौँ। तपाईँले 1 गते आह्वान गर्नुभयो भने हामी सबै 1 गतेमा जाउँ। त्यही 1 गतेले चाहिँ परिवर्तन आयो भने भोलि आफ्नो आफ्नो ठाउँमा जनताले जसलाई जहाँ राख्लान् त्यतिखेर जे जस्तो व्यवस्था गरिएला, जे जस्ता डकुमेन्टहरू बन्लान्। 62-63 को आन्दोलन गर्दाखेरि पनि त कता उत्तर र दक्षिण, पूर्व र पश्चिम फर्केका काङ्ग्रेस, एमाले, माओवादी एक अर्काका टाउको काटेका मान्छेहरू थिए। त्यो भएपछि त उनीहरूले अन्तरिम संविधान बनाउने कमिटी बनाए नि। हो, हामी पनि त्यो कुरा गर्न सक्छौँ, विगतले त्यो कुरा देखाइराखेको छ भने नेपाली जनताको चाहना बमोजिम यो देशको, मैले तपाईँहरूसँगै कुरा गर्दा भनेको छु, फेरि पनि दोहोऱ्याएर भने मैले, अस्ति पुस 27 गते 302औँ पृथ्वी जन्मदिवसको दिन पुष्पकमल दाहालजी लगायतका सबै गणतन्त्रवादीहरूले पृथ्वीनारायण शाहलाई राजावादीले मात्रै आफ्नो पेवा नठानुन्, पृथ्वीनारायण शाह राष्ट्र निर्माता हुन् भनेपछि अब तिनै राष्ट्र निर्माता त्यसैको विरासतमा राष्ट्रिय एकताको रूपमा राज संस्था रहोस् भनेको न हो हामीले। र अझ राप्रपा नेपालले त के भने हो भने पार्टीको विश्वास राजासँग होला, तर राजाको चाहिँ पार्टी हुँदैन नि। देशमा त 50वटा पार्टी हुन्छन्, 50-50वटा पार्टी त राजाका पार्टी हुँदैनन् नि। त्यसैले राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ। यो कुरा कसरी प्रमाणित भयो भने विद्यादेवी भण्डारीजीले पार्लियामेन्टबाट पटक पटक पास भएर गएका नागरिकता विधेयक लगायतका कुराहरूमा पास नगर्दाखेरि विद्यादेवी भण्डारीजी त एमालेको पो हुनुभयो त, उहाँ राष्ट्रपति नै होइन भनेको 3-4 महिना 6 महिना पछाडि अस्ति भर्खर केपी शर्मा ओलीजीले भन्नुभयो रामचन्द्र पौडेलजी त कहाँ राष्ट्रपति हुनुहुन्छ त, उहाँ त नेपाली काङ्ग्रेसको दलपति पो हुनुहुन्छ। मैले सधैँ दलपति भन्थेँ नि, अहिले हेर्नुहोस् विद्यादेवी हुँदा पनि एमालेको भयो, रामचन्द्र पौडेल हुँदा पनि नेपाली काङ्ग्रेसको भयो, खोइ राष्ट्रको पति। त्यसै कारण राजा चाहिँ राष्ट्रिय एकताको प्रतीक हुन्छ। त्यस्तो राष्ट्रिय एकताको प्रतीक निर्वाचनबाट होइन। पृथ्वीनारायण शाहका वंशज आर्य संस्कृति हिन्दू धर्मावलम्बी गद्दीनसेन राज संस्थाका उत्तराधिकारी, जसलाई आफू राजा भएर उही अहिले शेरबहादुर देउवाजी आफू संसद सदस्य हुने, प्रधानमन्त्री हुने, के हुने, अनि आफ्नो मिसेसलाई चाहिँ समानुपातिक बनाएर लिएर आउने, अनि को चाहिँ चोखो छ भनेको। यस कारणले गर्दाखेरि यी सबै भ्रष्ट अपराधीहरूभन्दा नेपाली जनताले अहिले राज संस्थाप्रति जुन प्रकारको सद्भाव देखाएका छन् र नेपालको राष्ट्रिय एकता अखण्डताको प्रतीक राज संस्था, हाम्रो राष्ट्रिय पोसाक, हाम्रो राष्ट्रिय मान सम्मान, हाम्रो राष्ट्रिय गान, अहिले पनि भन्नुहोस् न राष्ट्रिय गान आएको छ सार्वभौम भई फैलिएका मेची महाकाली। मेची महाकाली भन्दा पारी चाँदनी दोधारा हाम्रो हो कि होइन? एक। र सार्वभौम भई फैलिएको भने 62-63 देखि मात्रै तपाईँ सार्वभौम हुनुभयो कि 302 पृथ्वी जन्मदिवस मनाउँदा तबदेखि तपाईँ सार्वभौम हुनुहुन्छ? नेपालको सार्वभौमिकतामा तपाईँ गर्व गर्न नसक्ने। अहिले हेर्नुहोस्, मैले स्कुलमा पढ्दाखेरि यो देशको क्षेत्रफल 56,000 वर्ग किलोमिटर भनेर पढाएको थिएँ। यो तपाईँले अहिले चुच्चे नक्सा निकाल्नुभयो र बुच्चे नक्साको हामीलाई क्षेत्रफल बनाएको थियो। अहिले तपाईँले न त्यो चुच्चे नक्साको विश्वव्यापी मान्यता हासिल गर्नुभयो, विश्वव्यापी त छोडिदिनुहोस्, भारत चीनसँग न मान्यता प्राप्त गर्नुभयो। तपाईँ स्कुलको टिचर हुनुहुन्छ, विद्यार्थीले सोध्यो भने मेरो देशको क्षेत्रफल, भौगोलिक क्षेत्रफल कति हो भने कति भन्नुहुन्छ? लिपुलेख, लिम्पियाधुरा र कालापानी जोडेर भन्नुहुन्छ कि छोडेर भन्नुहुन्छ? छोडेर भन्नुहुन्छ चुच्चे नक्सा के भयो, जोडेर भन्नुहुन्छ त्यो लिपुलेख, लिम्पियाधुरा र कालापानीका त भारत र चीनले समर्थन गरेका छैनन्, त्यहाँका जनताले भोट पनि हाल्न पाएका छैनन्। यो अवस्थामा पुगेका छौँ हामी। यसै कारणले राष्ट्रिय एकता अखण्डताका लागि राजनीतिक विचारमा विभक्त भएको शक्ति होइन कि नेपाली भनेर पहिले एकता हुने अनि नेपाली भएपछि राजनीतिक विचारले होला, काङ्ग्रेस होला, एमाले होला, राजावादी होला, धनवादी होला, पापवादी होला, जे जे होला।
हजुर,
अहिले नभए राज्य सत्तामा त सबै अपराधीभन्दा बाहेक को छ र? चाहे त्यो रेशम चौधरीको पार्टीको कुरा गर्नुहोस्, चाहे त्यो नागरिक उन्मुक्ति पार्टीको कुरा गर्नुहोस्, काङ्ग्रेस, एमाले, माओवादी, जे जे त्यो धनवादी जे जे छन्, गौर हत्याकाण्डका कुरा गर्नुहोस्, को बाँकी छ? सम्पूर्ण अपराधीहरूले चलाएको साम्राज्य, त्यसलाई उल्टाउनका लागि जोसुकैले पनि जुनसुकै कारवाही गर्छ भने त्यसलाई सकेको मन, वचन र कर्मले साथ दिने क्रिया म, मेरो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल लगायत तमाम नेपाली जनताले गर्नुपर्छ भन्ने हाम्रो आग्रह छ। हेरौँ कहाँ पुगिन्छ।
जोसुकैको नेतृत्व होस्, समस्या रहेन त्यसो भए ठ्याक्कै।
विचारको लागि अब आफ्नो विचारलाई स्थापित गरौँ अनि ठिकै छ। त्यसो भने फुटबल खेल मैदान बनाऊ न, अब खेल्दाखेरि गोल त अब तपाईँले हान्नुहुन्छ कि मैले हान्छु कि उसले हान्छ कि, न पेनाल्टी भएर हारिन्छ कि जितिन्छ कि, त्यसमा उ गर्नु परेन।
हस्, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।